नमस्ते। धेरै बेरदेखि कविता सुनिरहनु भएको छ। पक्कै पनि यो प्रतिगमन विरुद्धको अभियान भएको हुनाले थाक्नु भएको छैन होला। मेरो कविताको शीर्षक प्रतिरोधी हातहरू। जब बग्यो अन्तिम पल्ट छातीबाट तातो रगत, अमिलो मनलाई थुमथुम्याएर बन्दोबस्तीमा लागेका थिए घाइते मानिसहरू। हिउँद लाग्यो, गोठ सार्दै थिए कोही, बर्खाभरिलाई दाउरा काट्नु थियो, जंगल जाँदै थिए कोही, कान्ला फाड्दै थिए कोही, खानेपानीको धारा उद्घाटन छ, पालिका प्रमुख सवारी हुने बाटो सफा गर्दै थिए कोही। मूल्य नपाएर के भो, मालिकको मिल रोकिनुहुन्न, किसानहरू उखु काट्दै थिए धमाधम, काउली गोड्दै थिए धमाधम, भट्टीमा पाकेको इँटा निकाल्नु, भट्टीमा पाकेका इँटा निकाल्नु, 1000 डिग्रीको तापक्रममा पग्लिएका फलामका पाताहरू उठाउनु, फिनिसिङको हतारोमा छ बहुतले भवन, नबिसाई मसला घोल्नु र खन्याउनु पिल्लरहरूमा तातो अलकत्रा चुहाउँदै टालटुल पार्नु राजमार्ग, हतारमा थिए मजदुरहरू। सिङ्गो देश ब्रोकरको जिम्मा लाएर शासकको उर्दी थियो, समृद्धिको च्याब्रुङ ठोक, समृद्धिको च्याब्रुङ ठोक, नाच उधौली र बजाउ धिमे, हतारोमा थिए, चटारोमा थिए, सबका सब बेफुर्सद थिए। यस्तो हतारोमै परेका बेला किन बास्यो हुचिल, किन बास्यो हुचिल धुरीमा बसेर, अचानक किन फुक्यो रेडियोले अनिष्टको खबर, रोकियो चलिरहेका हातहरू, उठाए झण्डा र दौडिए सडकतिर मजदुरहरू। बिर्सेर भोकको पारो तुनिरहेको बेला तुसारो छल्ने छानो, किन बेफाक डिस्टर्ब गर्छ शासक एक गरिब नागरिकलाई, किन धराप थाप्छ शासक एक विद्रोही गरिबलाई। रिसाएको भरिया भारी फालेर उठ्यो, रिसाएको भरिया भारी फालेर उठ्यो, घाटे चिता जलाउन रोकेर उठ्यो, मोची जुत्ता सिलाउन छाडेर उठ्यो, मजदुर आगोको भट्टी छाडेर उठ्यो, युद्धको घाइते लडाकु बैशाखी टेकेर उठ्यो, उठ्यो जल्दै गरेको चिताबाट नारायण यादवको आवाज उठ्यो। कति ललकार्छौ ए शासक हामीलाई, कति झुक्क्याउँछौ जनतालाई, एकरूप शासक जतिपल्ट चलाउँछौ हाम्रो छातीमा प्रतिगमनको बुलडोजर, तिमीलाई गलाउन जुटिरहनेछन् चप्पल बिनाका गोडाहरू, तिमीलाई ललकार्न पटक पटक उठिरहनेछन् सडकमा प्रतिरोधी हातहरू। धन्यवाद।
धन्यवाद। अब आजको कविताको अन्तिम।